जापानमा स्यालेरी कति र खर्च कति भनी गरिन्छ नेपालमा। ओहो जापान गएपछि टन्न स्यालेरी हुन्छ, 2-4 वर्षमा ऋण सबै तिरिन्छ, धनी होइन्छ भनेर। के यो कुरा साँचो हो त? धेरैजना लाग्छ कि धेरैजना नेपालमा कन्सल्टेन्सी वा दलैहरूले चाहिँ धेरैले भन्ने गर्छन् जापानमा त टन्नै टन्नै स्यालेरी हुन्छ, महिनाको 3-4 लाख रुपियाँ कमाउँछस्, तैँले 15-20 लाख रुपियाँ खर्च गरेर गए पनि मजाले तैँले तिर्न सक्छस् भनेर भन्छ। के यो कुरा साँचो हो त? तपाईँलाई हो जस्तो लाग्छ भने यो भिडियो स्किप गर्नुहोस् र के हो भन्न थाहा छैन, यो हो कि होइन भन्न थाहा छैन भने चाहिँ यो भिडियो अन्तसम्म हेर्नुहोस्। किनकि म जापानमा 9 वर्षदेखि बस्दै आएको छु। मेरो 9 वर्षको जापानको भोगाइबाट चाहिँ नि तपाईँहरू जो जापान आउँदै हुनुहुन्छ वा भर्खर भर्खर आउनुभएको छ उहाँहरूले चाहिँ धेरै ठुलो पाठ हुनेछ भनेर है। र यो भिडियो हेर्नुहोस् र हेरिसकेपछि मात्रै विचार गर्नुहोस् कि तपाईँ जापान आउन ठिक छ कि छैन, वा तपाईँको लागि अरू नै कन्ट्री ठिक छ वा तपाईँको लागि नेपालै ठिक छ भनेर। यहाँ चाहिँ मैले आज तपाईँलाई जापानमा लाग्ने खर्चको बारेमा भन्न जाँदैछु। र मिनिमम पनि नेपालबाट जापान आउँदाखेरि सुरुमा नर्मल एभरेज स्यालेरी भनेको चाहिँ नि अहिले जापानको ऊ अनुसार चाहिँ नि 2 लाखदेखिबाट 2.5 लाख, यो कम्पनी हेरेर तपाईँको सिटी हेरेर थोरै बहुत तलमाथि हुन्छ। 2 लाखदेखिबाट 2.5 लाख रुपियाँ कमाइ जापानमा छ। तर ओहो महिनाको 2 लाख 2.5 लाख रुपियाँ कमाइ हुन्छ जापानमा भन्न चाहिँ नि तपाईँ मक्ख नपर्नुहोस्। किन भन्दाखेरि चाहिँ नि मैले तपाईँलाई जापानमा हुने खर्चको बारेमा लेखाएको छु, यो हेर्नुहोस् है त। पहिला सुरुमा ट्याक्स इन्सुरेन्सहरू, ट्याक्स इन्सुरेन्स जापानमा लगभग 50 देखि 60 हजार आउँछ। रेन्ट भने चाहिँ लगभग मिनिमम पनि 70देखिबाट 1 लाख हुन्छ। खानेकुरा 30 देखि 40 हजार रुपियाँ मिनिमम लाग्छ। बत्ती पानी ग्यासको 40 देखि 50 हजार मिनिमम लाग्छ। एक्स्ट्रा खर्च भन्नु कहिलेकाहीँ कहीँ हिँड्न पर्ला, केही आफूलाई ब्रस स्रस टुथपेस्ट यताउति किन्दाखेरि 15 देखि 20 हजार। टोटल गर्दाखेरि हामीसँग हुन्छ कि 1,70,000देखिबाट 2,70,000 एन चाहिँ नि जापानमा खर्च हुने देखिन्छ। यसमा कोही परिवारसँग बस्नुभएको होला, कोही साथीभाइसँग बस्नुभएको होला, त्यसमा थोरै बहुत तलमाथि चाहिँ हुन सक्ला, तर लगभग अराउन्ड सबैको यति नै जति हुने गर्दछ। यो हेरिसकेपछि तपाईँलाई थाहा भयो होला कि जापानमा कति खर्च रहेछ भनेर। मेरो सल्लाह मान्नुहुन्छ नि जो नेपालमै बसेर 30-40 हजार रुपियाँ महिनामा कमाइरहनु भएको छ भने चाहिँ जापान तपाईँको लागि काम छैन, वा महिनामा यति जति यति दुःख गरेर पनि कमाइन्छ वा छैन भने त्यस्तो लाग्छ भने चाहिँ नि जापान तपाईँलाई काम छैन। र सोच्नु भयो होला जापान त्यति सजिलो पनि छैन, किनकि धेरै भाषाको मेहनत गर्नुपर्छ। हेर्नुहोस् है, लगभग लगभग बुकहरू हेर्ने हो भने तपाईँले एउटा लाइब्रेरी नै भरिन्छ, त्यति धेरै बुकहरू हुन्छ। तपाईँलाई विश्वास लाग्दैन भने मसँग पनि अलिक टन्नै बुकहरू छ, तपाईँलाई म देखाउन पनि सक्छु है। मेरो रेगुलर मैले कति बुक पढेँ कति फालेँ, किनकि ल्याङ्ग्वेज भन्ने कुरा तुरन्तै यति छोटोमै आउनु सक्दैन। अनि तपाईँलाई लाग्ला कि ओहो जापान गएर लाखौँ लाख कमाउला, त्यति सजिलो भने छैन है। जापानिजहरूसँग काम गर्न धेरै नै गाह्रो छ। तपाईँले सोचे जस्तो जापानिजहरू हुन्नन्, उनीहरू काममा एकदमै यस्तो हुन्छन् है। नेपालीहरूले हेर्दाखेरि यताउता यताउता दायाँ बायाँ यताउति गर्ने भन्ने हुन्न। 8-10 घन्टा मिनिमम पनि 8-10 घन्टा चाहिँ तपाईँ दिनमा खटिनुपर्छ। अझ कतिवटा तपाईँ रेस्टुरेन्टहरू अनि त्यस्तै गरेर तपाईँ बुढाबुढीहरू हेर्ने काम त्यस्तोहरूमा पर्नु भयो भने त 15-16 घन्टा दिनमा पनि काम हुन्छ। त्यसैले त्यस्तो ऊ गाह्रो भएअनुसारको त्यही अनुसारको स्यालेरी त छ जापानमा, तर त्यही अनुसार खर्च पनि छ भने चाहिँ मान्छे कसैले भन्दैन। त्यही भएर यो कुरा चाहिँ तपाईँ विचार गर्नु है। त्यही भएर पहिला सुरु आउनुभन्दा अगाडि आफूले माइन्ड सेटअप गरेर आउनुहोस् कि यस्तो यतिसम्म गर्छु भनेर। जापान हुनुभएकोहरूले पनि हुन त तलमाथि थोरै बहुत तलमाथि होला, तर लगभग लगभग अराउन्ड लगभग 99% चाहिँ नि यही नै रेसियोमा छ। 1-2% चाहिँ नि अलिकति लामै टाइम जापान बस्नुभएका अलिक ठुल्ठुलो अब हुन्छ डक्टर, पाइलट, इन्जिनियर वा कुनै पनि कम्पनीको म्यानेजरहरू पोस्टसम्म पुग्नुभएकोहरूको चाहिँ नि अलिक राम्रो पनि होला स्यालेरी, अलिकति धेरै पनि बचाउनु होला। नत्र प्राय एभरेज 99% नेपालीहरू जो चाहिँ नि वर्किङ भिजामा जापान आउँदै हुनुहुन्छ उहाँहरूको स्थिति त्यही हो। त्यो जो गाक्से वा भनौँ स्टुडेन्टमा हुनुहुन्छ उहाँहरूको भने चाहिँ नि के भन्छ भने जापानको नियमअनुसार 28 घन्टा मात्रै काम गर्न पाउने हो र 28 घन्टामा उहाँहरूलाई पुग्ने भनेको उहाँको सेकाछु भनौँ कि खानापिना बस्नलाई मात्रै पुग्ने हो। त्यो बाहेकको जापानको रुल अनुसार के छ भने स्टुडेन्टमा धेरै काम गर्न पाउँदैन र फीहरू पनि नेपालबाट मगाउनु पर्छ भनेर, र फीको लागि 8-10 लाख रुपियाँ त नेपालबाट मगाउनु पर्ने भन्ने सिस्टम छ। तर धेरैजना चाहिँ नि के भन्छ नि ह्यान्ड क्यास भनेर लुकी लुकी काम गर्नुहुन्छ। तर केही गरी कदम कपाची भनौँ उहाँहरूलाई त्यो धेरै काम गरेको उहाँको स्कुल कलेजले थाहा पायो वा पुलिसले वा भनौँ इमिग्रेसनले थाहा पायो भने चाहिँ नि उहाँहरूलाई चाहिँ सिधै अन the स्पोटै फर्काइन्छ, भिजा क्यान्सल हुन्छ, उहाँहरूको भिजा क्यान्सल हुन्छ। र त्यति मात्र नभएर चाहिँ उहाँहरूलाई चाहिँ एक्स्ट्रा पेनाल्टी सुद्धा नि तिर्न पर्ने हुन्छ, 2 लाखदेखिबाट 20 लाखसम्म पेनाल्टी सुद्धा नि तिर्न पर्ने हुन्छ। त्यसैले चाहिँ जापान त्यो सोचेको थियो सजिलो चाहिँ छैन। त्यही पनि होइन, नेपालमा म हल्लिएर बसिरहेको छु होइन, विदेश गएर अलि विदेश नै घुमेर आउँछु, देखेर आउँछु, अलि थोरै बहुत पैसा नि कमाउँछु भन्नेलाई चाहिँ ठिक छ। तर तपाईँले सोचे जस्तो 2-4 वर्षमै घर घडेरी जोडुला होइन, अब जोडुला, अब कसैको गाडी किनुला, यो गर्ला त्यो गर्ला, त्यति सजिलो चाहिँ छैन है जापान। त्यसैले पहिले सुरु यो भिडियो हेर्नुहोस् र तपाईँलाई अब कोही जापान तपाईँको आफन्त इष्टमित्र कोही साथीभाइ जाँदै हुनुहुन्छ भने यो भिडियो उहाँहरूलाई सेयर गर्नुहोस् ताकि उहाँहरूले पहिल्यै थाहा पाउनुहोस्। ल है त,